वरिपरि सालका पोथ्रा, नजिकै घाँसे मैदान र मिश्रित वनभित्र सेता फुस्रा ढिस्काहरू। संरक्षित वन, निकुञ्ज र सामुदायिक वनको माटोमुनि प्रकृतिको सबैभन्दा प्रभावशाली निर्माण परियोजना। तीमध्ये लुकेको धमिराको महल, ढिस्को वा घर, यिनीहरूलाई साधारण किरा वा कमिलाको थुप्रो मात्र ठानिन्छ। तर यो महलभित्र अद्भुत संरचनाहरू लुकेका हुन्छन्। त्यसका साना निर्माता जीवहरूले सम्पूर्ण पारिस्थितिक तन्त्रलाई आकार दिन असाधारण भूमिका खेल्छन्। यिनको अद्भुत ईन्जिनियरिङ र रहस्यमय तन्त्रबारे कतिलाई जानकारी होला? आउनुहोस्, आज हामी यसैको रहस्यका बारेमा चर्चा गरौँ। धमिराहरू विभिन्न प्रजातिका हुन्छन्। विशेष गरी ढिस्का बनाउने प्रजातिहरूलाई अनुसन्धानदाताहरूले पारिस्थितिक ईन्जिनियर पनि भन्ने गर्छन्। तिनीहरूले बनाउने ढिस्का ती बस्ने वासस्थान मात्र होइन, यसले वरपरको माटो र भूदृश्यलाई आधारभूत रूपमा परिवर्तन गरिदिन्छ। तिनले माटो निरन्तर खन्ने र त्यसलाई मिसाउने गर्छन्। निर्माण गर्ने यो प्रक्रिया मार्फत धमिराहरूले माटोको संरचना सुधार गर्छन्, जमिनलाई हावा खेल्ने बनाइदिन्छन्, पानी सोस्ने प्रक्रिया झन बढाउँछन्, अर्थात् बोट बिरुवाको जरासम्म पानी पसाउन माटो खन्ने काम गर्छन्। यसले वर्षाको समयमा पानीलाई गहिराईसम्म पुर्याउन मद्दत गर्छ। सुक्खा वातावरणमा पनि पानी माथि माथि बगेर जाने प्रक्रियालाई घटाउँछ। त्यसैले नजिकैका वनस्पतिलाई फस्टाउन यिनले सहयोग गर्छन्। धमिराका ढिस्का प्राय पोषक तत्त्वले भरिपूर्ण महत्त्वपूर्ण स्थल हुन्। धमिराहरूले जम्मा गर्ने माटो, कुहिएको वनस्पति पदार्थ, मल र जैविक फोहोरले वरपरको माटोभन्दा बढी आर्द्रता र पोषक तत्त्वयुक्त उर्वर जमिन सिर्जना गर्छ। यी समृद्ध क्षेत्रहरूले कठोर मौसममा पनि घाँस, झाडी र रुखहरूलाई बढ्न प्रोत्साहित गर्छन्। अनुसन्धानकर्ताहरूका अनुसार ढिस्काको नजिकको वनस्पति टाढाको भन्दा हरियो र उत्पादनशील हुन्छ। विशेष गरी सुक्खा भूभागमा यी उर्वर टापुहरूले कम वर्षामा पनि वनस्पति बढ्न मद्दत गरी मरुभूमिकरणको विस्तारलाई ढिलो बनाउन सक्छन्। धमिराहरू सधैँ एउटै घरमा बसिरहँदैनन्। धमिराहरूले ती घर यति बलियोसित बनाएका हुन्छन् कि छोडेपछि पनि ती ढिस्काहरू क्षय भएर हराउँदैनन्, बरु अन्य प्रजातिहरूका लागि महत्त्वपूर्ण आश्रयस्थल बन्छन्। अन्य देशको उष्ण प्रदेशीय वनहरूमा गरिएको क्षेत्रीय अध्ययनले पुराना ढिस्काहरूमा वरपरको माटोभन्दा धेरै किरा र मेरुदण्ड नभएका जीवहरूको सङ्ख्या पाइन्छ, जसले कमिला, छेपारा, माकुरा, सर्प आदिका लागि सूक्ष्म वासस्थानको काम गर्छ। धमिराहरू बसिरहेकै अवस्थामा पनि यी ढिस्काहरूले सरीसृप, साना स्तनधारी जीवहरूलाई वासस्थान बनाइदिन्छन्। चराहरूका लागि आश्रय र गुण बनाउने ठाउँ दिएर स्थानीय जैविक विविधतालाई समृद्ध बनाउँछन्। भौतिक वासस्थानको प्रभावभन्दा निकै पर धमिराहरूका ढिस्काहरूले सूक्ष्म जीव स्तरमा पोषक तत्त्वको चक्रलाई प्रभाव पार्छन्, जसले उष्ण कटिबन्धीय माटोमा कार्बन, नाइट्रोजन र फोस्फोरसको गतिशीलता निर्माण गर्छ। हालका अनुसन्धानहरूले ढिस्काको माटोमा विशिष्ट ब्याक्टेरिया र ढुसी, जसलाई फुङ्गी भनिन्छ अङ्ग्रेजीमा, त्यो समुदाय पाइने देखिएका छन्, जसले मृत जैविक पदार्थलाई पोषक तत्त्व, पानी र कार्बन डाइअक्साइड जस्ता सरल पदार्थहरूमा विभाजन गर्ने प्राकृतिक तरिकालाई बढाउँछ। आवश्यक प्रक्रिया र पोषक रूपान्तरणलाई तीव्र बनाउँदै लैजान्छ, समग्र पारिस्थितिक सन्तुलनमा योगदान पुर्याउँछ। त्यसैले धमिराका ढिस्काहरू केवल किराका घर मात्र होइनन्, यी पारिस्थितिक प्रणाली र वनस्पतिको स्वास्थ्यका आधार स्तम्भ हुन्। माटोको उर्वरता र पानी लिने, सोस्ने, फैलाउने क्षमता सुधार गर्नेदेखि जैविक विविधता संरक्षण र आवश्यक पोषक तत्त्वको चक्रसम्म यिनले सन्तुलनमा राख्छन्। यी संरचनाहरूले संसारभरिका धेरै स्थल पारिस्थितिकीय तन्त्रहरूको स्थिरता र उत्पादनशीलतालाई शान्त रूपमा समर्थन गरिरहेका छन्।